हाम्रो प्लान भनेको चाहिँ तपाईँको अब मेरो दुईटा मात्र एजेन्डा छ है, मैले यहाँ फोनबाट तपाईँलाई भन्न चाहेँ। यो हाम्रो मुभमेन्टको नाम हो, पर्खिनु चाहिँ म भन्छु।
के हो एजेन्डा तपाईँहरूको?
हाम्रो मुभमेन्टको नाम two agendas movement, two agenda.
Two agendas movement भनेको दुईटा एजेन्डा भएको मुभमेन्ट।
हाम्रो केवल दुईटा मात्रै एजेन्डा छ। अब तपाईँलाई म भन्न चाहेँ, पहिलो एजेन्डा भनेको चाहिँ government for 4 years for stability and accountability, no coalition government है।
कृपया। भनेको 4 वर्षको गभर्मेन्ट हुनु पर्यो,
हजुर, एक नम्बर 4 वर्षको सरकार।
जनताप्रति एकाउन्टेबल हुनु पर्यो, जवाफदेही हुनु पर्यो।
हजुर, सेकेन्ड एजेन्डा चाहिँ directly elected prime minister, not proxy prime minister, त्यो हामीले कुरा गऱ्यौँ भने त्यही नै छ।
अनि भनेको जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो।
हजुर, दुईटा मात्र भन्न चाहेँ, एउटा भनेको स्टेबल गभर्मेन्ट।
हजुर, हम्बल रिक्वेस्ट छ, पोलिटिकल पार्टिजहरूलाई पनि रिक्वेस्ट छ होइन, तपाईँको यो बुढा नेताहरूलाई माथि नपाउनु, अब तपाईँहरूले नेतृत्व गर्नुपर्छ। यो टाइपको रिफर्म चाहन्छ, त्यसमा फिल्टरेसन चाहेको छ होइन, त्यस्तो नहोस्। अब हरेक नेपालीको आवाज सुनिन्छ, हरेक नेपालीको आवाज सुनिन्छ। त्यही भएर यो हाम्रो हाम्रो फर्स्टमा के पऱ्यो भाइ? सांसद विघटन, यो पहिलो माग हो है। ए त्यो होइन, हजुरहरू मिलाएर बुझ्नुहोस् ल प्लिज है। हाम्रो अलिकति किनभने हामीहरू त्यस्तो राजनीति गर्ने मान्छे होइन नि त, हामीलाई थाहा छैन नि त होइन। त्यही भएर हजुरहरू प्लिज मिलाएर बुझिदिनुहोस् न है यसलाई है। अब यो देश सङ्कटमा छ, किन हल्ला गरिरहेको केटा हो तिमीहरू? भाइ तिमीहरू हल्ला नगर्देऊ न यार। भ्रष्टाचारको अन्त्य गर्ने पहिलो नै यही हो हाम्रो। संसद विघटन गर्ने होइन पहिलो होइन हो कि होइन? तपाईँहरूको माग त्यही हो, किन यो त हाम्रो मात्र माग होइन, तपाईँहरूको पनि माग हुनुपर्छ है यो हो। अनि जो जो चाहिँ नेताहरू जान्छ, हाम्रो मन्त्रीहरू जान्छ होइन, एकैछिन नबोल्न ए तेरिका मेरो भाइहरू यार, तिमीहरू यार कति प्यार प्यार गरिरहेको तिमीहरू। के भने एकैछिन पर्ख्नु होला, म भन्छु, म पढ्दैछु त यार। कहाँ अब?
तपाईहरुले देखेको सपना हामी जिउँदैछौँ। यदि हामी मरेर गएका थियौँ भने सपना पूरा नहुन सक्थ्यो, तर नेपाली जनता जिउँदैछन् र जेनजी पुस्ता जिउँदैछ। त्यसो भएको हुँदा सम्पूर्ण नेपाली जनताहरूलाई भन्न चाहन्छु, तपाईहरु नडराउनुहोस्, परिवर्तन हामीले ल्याएको हो। तपाईहरुलाई अझै पनि भन्न चाहन्छु, कसैले कसैलाई च्यालेन्ज नगरौँ, कसैले कसैलाई रुष्ट नबनाउँ। सबैजना यो देश हाम्रो हो, हामीले हाम्रा माग र एजेन्डाहरू राख्न पाउनुपर्छ। त्यसो भएको हुँदा हामी भाषण गर्न साँच्चै भन्ने भने भाषण नेपालकै तरिकाले जाने भने हाम्रो टिमले भाषण गर्न सक्छ। जेनजी पुस्ता त्यति राजनीति नबुझिरहेको छ, कार्ल मार्क्सका सिद्धान्त के छन् सबै कुरा थाहा छ। तर के अब नेपालीले नेपालको सिद्धान्त बनाउँछ, नेपालीले नेपालको मुलुकको भाग्य र भविष्य बनाउँछ, डराउँदैन अब। त्यसो भएको हुँदा सडकमा आएको जेनजी पुस्ता, सम्पूर्ण नेपाली जनता तपाईँहरू साथ दिनुहोस् यतिखेर। यतिखेर जब हामी आन्दोलन गर्ने बेलामा जुट्यौँ, अब माग पुरा गर्ने बेलामा फुटेर हुँदैन। त्यसो भएको हुँदा यो अझै पनि भन्न चाहन्छु फेरि, कुनै राजनीतिक दलको दबावमा होइन यो कार्यक्रम, कसैले पनि केही गर्न नसकोस्। आज राजनीतिक दलका कारणले आएको यो ऊ होइन, यसरी आउनु परेको होइन। हामी भन्न चाहन्छौँ आन्दोलन कहिले पनि लिमिटेसन हुँदैन, कहिले पनि क्राइटेरिया हुँदैन। आन्दोलनले ल्याएको परिवर्तन कसैले पनि कमजोर नसम्झिँदा हुन्छ। आन्दोलन आवश्यकता थियो, आन्दोलनको आवश्यकताले अब डक्ट्रिन, नेसेसिटी अफ डक्ट्रिन हुन्छ, आवश्यकताका सिद्धान्तहरू, परिस्थितिले प्रदेश खारेजीको माग नेपाली जनताको माग रहेको हुँदा तत्काल खारेज गर्नुपर्छ। अर्को कुरा के छ फेरि, 4 नम्बर बुँदामा 2047 सालपछि सार्वजनिक पदधारमा रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाय र प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। आज धेरैजना व्यक्तिहरू इमोसनल पार्न खोजिरहेका छन् राजनीतिक दलका कार्यकर्ताहरूले, यो देश सके भनेर। देश सकिएको छैन, देशमा जनता छन् र देशको भूमि छ, देशको सार्वभौम सत्ता, स्वाधीनता, इमान्दारिता तरिकाले अगाडि बढ्छ देश। त्यसो हुँदा हामी विधिको शासन मान्छौँ भने विधि बनाएर भए पनि विधिको शासन मान्छौँ। त्यसो हुँदा अहिलेको विधि र पद्धतिमा हामी यो कुरालाई संशोधन गर्ने हो कि आन्दोलनकारीले केही पनि व्याख्या गर्न चाहँदैन। एकछिन एकछिन साथीहरू, आन्दोलनकारीहरूले केही पनि व्याख्या गर्न चाहँदैन। आन्दोलनकारीले माग राख्ने हो र माग पुरा हुनुपर्छ अहिलेको सरकारले। अर्को कुरा के छ, संवैधानिक आयोगका पदाधिकारीलाई नियुक्ति गर्दा राजनीतिक दलको दबाब नभई स्वच्छ प्रतिस्पर्धाबाट गर्नुपर्छ। अर्को के छ फेरि, यहाँ धेरै कारण चाहिँ के भयो भन्दा विश्वविद्यालयका राजनीतिक दलका सङ्गठनहरू हाबी भइरहेका छन्। विश्वविद्यालयमा रहेका सम्पूर्ण विद्यार्थी सङ्गठन सोभिउ हटाउनुपर्छ।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा विशेषज्ञको टोलीमा मन्त्री परिषद गठन गर्नुपर्छ। नौमा, अहिले जुन तरिकाले आन्दोलनको समयमा भएका घटनाहरू सीसी क्यामेरा फुटेजमा बाहिरिएको छ, यो घोर आपत्तिको विषय छ। किन आपत्तिको विषय छ? यो किन आपत्तिको विषय छ भन्दाखेरि अहिलेको तत्कालीन आन्दोलनमा को आयो भन्दा कोठा भाडा बस्ने साधारण मान्छे आयो। आज भरैबाट कोठा भाडा नपाउने स्थिति भइसकेको छ विद्यार्थीहरूको। प्राय गाउँका किसानका सन्तानहरू, मजदुरका सन्तानहरू आएर यो आन्दोलन सफल पारेको। त्यसो हुँदा कसैले कसैलाई राजनीतिक दलको दबावमा आएर आज उत्तेजना नपारियोस्। भिड अब हामी सडकमा आउन चाहँदैनौँ, तर सडकका मागहरू अब सम्बोधन गर्न चाहन्छौँ।